ल साथीहरू, अहिले चाहिँ टक्कै म यो मिन्वासानमा आइपुगेको छु। यहाँ तपाईँहरू यो देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल रहेको छ। अब म यो माथि पनि चढ्नेछु, यहाँको दृश्य तपाईँहरूलाई म देखाउनेछु। ल हेर्नुहोस् साथीहरू, ओहो कति राम्रो छ भने साथीहरू, ल हेर्नुहोस् यस्तो रहेको छ। ल यहाँ एक्सर्साइज रहेको छ साथीहरू, बुढीमाहरूको एक्सर्साइज। यसो हेर्नुहोस्। र म यहाँदेखि माथितिर चढ्दैछु साथीहरू, यो माथिको ब्युटिफुल दृश्य म देखाउनेछु। सो मैले यहाँ माथि आएँ, अब चाहिँ यो माथिबाट तपाईँहरूलाई बुचनसीको एकदमै राम्रो दृश्य देखाउनेवाला छु साथीहरू है। ल साथीहरू, म यहाँबाट यो एक साइडतिर म उकालो चढ्दैछु र अब तपाईँहरूलाई यसको के वर्णन गर्नु। ल हेर्नुहोस्, यो पाखै फुल फुलेको एकदमै रमाइलो। ल बाटो यस्तो रहेको छ साथीहरू, यो बाटो म चढ्दैछु र म यहाँ माथिबाट मैले तपाईँलाई देखाउने छु कस्तो देखिन्छ। ओहो, ठाउँ भनेको साँच्चीकै कोरियै हो। मैले धेरै ठाउँ कोरिया घुमिसकेँ साथीहरू, असाध्यै राम्रो राम्रो ठाउँहरू म चाहिँ पुगिरहेको छु साथीहरू। सो म यताबाट तपाईँहरूलाई यो तलतिर देखाउँदैछु। ल हेर्नुहोस् कति राम्रो छ, यसको वर्णनै गर्न सकिन्न साथीहरू है। ल हेर्नुहोस् तलतिर साथीहरू, पाखै फुलेको छ साथीहरू। र साथीहरू यो चाहिँ हेर्नुहोस्, यो चाहिँ छिन्दाल रेन्दोङ सान रहेको छ। यो तरिकाले माथि गएपछि त एकदम रमाइलो, तर म चाहिँ अहिले माथिबाट झरेको हो साथीहरू। सो यस्तो रहेको छ। ल तपाईँहरूलाई मैले यो देखाइरहेको छु यो ठाउँ, यो सबैतिरै उस्तै रहेको छ साथीहरू। ल हेर्नुहोस्, असाध्यै ब्युटिफुल रहेको छ। यसको कुनै वर्णनै गर्न सकिन्न साथीहरू। ल हेर्नुहोस्, वा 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 वा, यहाँ त्यतिकै पैयुङ फुलेको त्यतिकै हामी देख्न सक्छौँ साथीहरू। ल साथीहरू, यहाँ गीत सङ्गीत सुनियो, रमाइलो गरियो, बुढीमाउहरूले गाएको हेरियो, बुढीमाउ बुढो बाजेहरू नाचेको पनि हेरियो। ल हेर्नुहोस्, पैयुङ यता मासतिर पैयुङ एकदमै यसरी फुलेको हामी देख्न सक्छौँ साथीहरू। बिन्दास छ पैयुङ फुलेको, पाखाइभरि पैयुङ फुलेको छ, पाखाइभरि यो रातो फुल फुलेको छ। साँच्चै भन्ने हो भने अब यसको कसरी व्याख्या गर्ने, कसरी वर्णन गर्ने, एकदमै राम्रो रहेको छ साथीहरू। ल यो मेरो यता लेफ्ट साइडतिर हेर्नु त, यो रातो फुल, ओहो हो हो हो, पुरै पक्क कोपिला छ है यिनीहरू त, पुरा यस्तो छ साथीहरू है। र कोपिला हेर्नु त यो अलिकति डिफ्रेन्ट कलरको रहेछ साथीहरू है, यो कलर अलिक डिफ्रेन्ट, यहाँ दुई तिन किसिमको पाइँदो रहेछ। सो यस्तो रहेको छ साथीहरू। हेलो, नमस्ते, सेवा, स्वागत छ मनिष राई भ्लग च्यानलमा। यहाँहरू ठिकै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु, मस्त छु। आज चाहिँ मैले फुलै फुलको एकदम पाखाइभरि फुलै फुलको चाहिँ मैले भ्लग लिएर आएको छु साथीहरू। यो चाहिँ तपाईँहरू कहाँ भन्नुहुन्छ भने यो चाहिँ ख्याङ्गिदो बुछन सीमा अवस्थित हो साथीहरू। यो एकदम पाखा भने एकदम कि चाहिँ सेतो, कि चाहिँ यो पिङ्क कलरको, कि चाहिँ रातो, एकदमै यस्तो रहेको छ र मैले आज चाहिँ त्यसैको भ्लग लिएर आएको छु साथीहरू। तपाईँहरूलाई एकदमै राम्रो लाग्छ भन्ने मैले विश्वास लिएको छु र म अहिले त्यतै लिएर जाँदैछु साथीहरू। साथीहरू, अहिले चाहिँ म यो बुछनसीमा रहेको ठाडो ठाडो तर एकदमै व्यवस्थित बाटो छ र यो माथिबाट चाहिँ एकदम रतम्मे फुलेको फुल तपाईहरुलाई देखाउने छु। यो निकै उकालो तर बाटो भने एकदमै व्यवस्थित रहेको छ साथीहरू। र साथीहरू, तपाईहरुलाई मैले भनिहालेँ, यो मिनवासा खोङन बुछनसीमा रहेको छ। यो निकै राम्रो रहेको छ साथीहरू। त्यसैले म चाहिँ अलि उकालो चढ्दैछु। तपाईहरुलाई मैले भनिसकेको छु साथीहरू। र उकालो निकै नै उकालो रहेको छ साथीहरू। सो तपाईहरुलाई मैले माथि पुगिसकेपछि के हुन्छ कस्तो हुन्छ म एकदमै मजाले देखाउने छु। बाटो हेर्नुहोस् तल त्यस्तो एकदमै ओह्रालोदेखि एकदमै उकालो छ, तर बाटो भने चाहिँ साथीहरू एकदम व्यवस्थित रहेको छ। हामी थकान भइसकेपछि यहाँ थकान मेट्न सक्छौँ यो साइडमा। सो साथीहरू, टक्कै म चाहिँ अहिले यहाँ आइपुगेँ। सो म केही छिन चाहिँ यहाँ बस्छु साथीहरू। ल र साथीहरू, केही छिनको आराम पश्चात यहाँ मैले तपाईँहरूलाई समथिङ देखाइरहेको छु। यहाँ तल ट्रेन पनि आउँछ भनेर एकदम सहज छ। र यो वन्मी सानो साथीहरू, त यहाँ कता जाने के छ भन्ने कुराहरू इङ्गित गरिएको छ। र म चाहिँ यो अहिले यो साइडतिर जाँदैछु। यो वनमिसान हो र सो वनमिसान जाने बाटो फेरि उकालै रहेको छ साथीहरू। यस्तो म कन्टिन्यू उकालै बढिरहेको छु। र अब यो माथि गइसकेपछि यहाँबाट देखिने बुचनसीको दृश्य म तपाईँहरूलाई देखाउने छु साथीहरू। र साथीहरू, हुँदा हुँदा म चट्ट यो एकदमै राम्रो सल्लाहरीमा आइपुगेको छु। यहाँ चारैतिर देख्नुहुन्छ यो सल्लाह। मलाई सबैभन्दा मनपर्ने सल्लाहहरू भनेको चाहिँ यस्तै हो। यसको चाहिँ राम्रो खोटो पनि आउँछ साथीहरू, यो खोटो सल्लाह पनि हो। सो यसरी चाहिँ म अगाडि बढिरहेको छु साथीहरू। र एकदम आज डाँडाबाट तपाईँहरूलाई मैले आजको दृश्य देखाउनेछु।
처음에 원장한테 가서 원장이 나 담당이야.
यस बुढी माउहरू एक दर्जन जति झर्दैछ। सो साथीहरू, र मभन्दा अगाडि पनि धेरैजना यसरी गइरहेको छ अगाडि साथीहरू, माथि तपाईँ देख्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ यो डाँडोमा पुग्नै पुग्नै लागेँ, सास निकै बढेको छ। र यहाँ यो सल्लाहले एकदमै राम्रो सुसाइरहेको छ। एकदम यसको आवाज एकदमै मिठास लाग्छ मलाई। सो साथीहरू, ल साथीहरू, अहिले चाहिँ टक्कै म यो मिनवासानमा आइपुगेको छु। यहाँ तपाईँहरू यो देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल रहेको छ। अब म यो माथि पनि चढ्नेछु। यहाँको दृश्य तपाईँहरूलाई म देखाउनेछु। ल हेर्नुहोस् साथीहरू, ओहो कति राम्रो छ भने साथीहरू, ल हेर्नुहोस् यस्तो रहेको छ। ल यहाँ एक्सर्साइज रहेको छ साथीहरू, बुढीमाहरूको एक्सर्साइज। यसो हेर्नुहोस्। र म यहाँदेखि माथितिर चढ्दैछु साथीहरू। यो माथिको ब्युटिफुल दृश्य म देखाउनेछु। सो मैले यहाँ माथि आएँ, अब चाहिँ यो माथिबाट तपाईँहरूलाई बुचनसीको एकदमै राम्रो दृश्य देखाउनेवाला छु साथीहरू है। यो देख्न सक्नुहुन्छ, यो बुचनसी हो, यो तलतिर देखिएको। ल हेर्नुहोस् कति राम्रो छ। What a beautiful, really amazing. एकदम डाँडाबाट हेर्नुको मजा नै बेग्लै रहेको छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ म चट्टसँगले यहाँ माथिबाट फर्किँदैछु। यो तपाईँहरूलाई मैले देखाएँ, यो असाध्यै राम्रो थियो वास्तवमा। यो तपाईँहरूलाई मैले यो देखाइरहेको छु, वास्तवमा यो असाध्यै राम्रो रहेको थियो। र म अहिले यता ओह्रालो झर्दैछु साथीहरू, र म यो साइड जान्छु। यो साइड परसम्म गइसकेपछि के छ भन्ने कुरो तपाईँहरूलाई म चाहिँ देखाउनेछु। यो चाहिँ वान मिसान हो र यो एक्सर्साइज गर्ने ठाउँहरू हो साथीहरू। डाँडामा हामी खुला व्यायाम गर्न सक्छौँ, एकदमै रमाइलो रहेको छ। स्पेसली यो सल्लाह एकदमै रमाइलो। ल हेर्नुहोस् साथीहरू, यस्तो किसिमको रहेको छ। हामी यहाँ कुनै पनि एक्सर्साइज गर्न सक्छौँ। सो कोरियाको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यही हो साथीहरू, यो खुल्ला व्यायाम। र यो एकदमै धेरै रहेछ यो खुल्ला व्यायाम गर्ने ठाउँ। तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु साथीहरू। ल हेर्नुहोस्, डम्बल्सहरू पनि असाध्यै धेरै। सो यो चाहिँ मैले देखेको अहिले मध्ये कोरियामा भएको मध्येको एकदमै धेरै खुल्ला व्यायाम गर्ने ठाउँ रहेछ। सो साथीहरू, म अब चट्टसँगले म चाहिँ व्यायाम नगर्ने भएँ र म यो साइडतिर जाँदैछु साथीहरू। सो यो साइडबाट अझै राम्रो दृश्य देखिने रहेछ साथीहरू। ल हेर्नुहोस्, यो तलको साथीहरू, ल हेर्नुहोस्, यो भनेको बुछन सहर हो। ल हेर्नुहोस्, असाध्यै राम्रो छ बुछन सहर। र बुछन को एकदमै राम्रो भनेको चाहिँ यो तलतिर ग्राउन्ड हो, बुछन स्टेडियम। वाउ रहेको छ साथीहरू। र म तपाईँहरूलाई चाहिँ यो साइड लिएर जान्छु साथीहरू अब। ल साथीहरू, टक्क अहिले म बुछन स्टेडियमभन्दा ट्याक्कै माथितिरपट्टि आइपुगेको छु। र यो पाखा एकदमै यो खालको फुलले रत्तमे भएको हामी देख्न सक्छौँ। ल हेर्नु साथीहरू, एकदमै राम्रो रहेको छ है साथीहरू। यो हेर्नुहोस्, यो फुल तैपनि अलिकति झरिसकेछ साथीहरू है। ल हेर्नु त, यो पाखै छ नि त रातै होइन। यो फुल कति राम्रो फुलेको हुन्छ। ल हेर्नु त साथीहरू, ओहो वाह। ल हेर्नु साथीहरू, तैपनि अलिकति झरिसकेछ। सो तैपनि राम्रो देखिरहेको छ। मैले तपाईँहरूलाई घुमाइरहेको छु साथीहरू। यस्तो रहेको छ यो, एकदमै राम्रो छ है साथीहरू। हो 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 हो, ल देख्नुभयो नि साथीहरू। ओहो हो हो। ल साथीहरू, एकदमै राम्रो डाँडा काँडा रातम्बे यस्तो ठाउँमा म आइपुगेँ कि साथीहरू। ओहो हो, कोरियामा जङ्गलै रातो फुल। ल हेर्नुहोस्, रातो फुल, जङ्गलै रातो फुल, कति रमाइलो छ होइन त साथीहरू। ल हेर्नु त, तर अलिकति पानीले डिस्टर्ब चाहिँ गरेको हो साथीहरू। ल हेर्नुहोस्, रातै रातै रहेको छ। सो कति ठाउँ झरिसकेको छ साथीहरू। र म यतातिर जान चाहन्छु साथीहरू, र म तपाईँहरूलाई देखाउँछु है त। ल साथीहरू, तपाईँहरू यो जङ्गलै रत्तमै भएको देख्न सक्नुहुन्छ, कति राम्रो फुलेको छ होइन त यो साथीहरू। ल हेर्नुहोस्, ओहो वाह साथीहरू वाह। ल हेर्नुहोस्, यो पैयुङ यसरी फुलेको हामी देख्न सक्छौँ। हेर्नुहोस् साथीहरू, तलतिर यति राम्रो छ नि यो। ल हेर्नुहोस्, जङ्गलै रातो, जङ्गलै रातो, जङ्गलै सेतो, कति राम्रो छ यसको दृश्य। ल हेर्नु त साथीहरू, त्यही माथि तलतिर स्टेडियम त्यति नै राम्रो रहेको छ साथीहरू। ओहो हेलो साथीहरू, यो फुलै फुलको रङ्गिन डाँडामा म अहिले रमाइरहेको छु। यो माथि तपाईँहरू सबै देख्न सक्नुहुन्छ, यो चाहिँ पैयुङ फुलेको है साथीहरू, पैयुङ फुलेको हो यो, पैयुङको बोट हो। हेर्नुहोस्, ठुल्ठुलो भएर यो चाहिँ अब माथि माथि मात्रै छ साथीहरू। अहिले चाहिँ म चाहिँ यसरी फेदफेद हिँड्दैछु साथीहरू। यो सबै पैयुङको बोट हो, पैयुङ एकदमै फुलेको देख्न पाइन्छ। तर अब ड्रोन सट हो भने चाहिँ एकदमै ब्युटिफुल आउँथ्यो साथीहरू। अब आफू चाहिँ फेदफेद खिचाइ छ। सो यस्तै भइरहेको छ साथीहरू। वा अरू भन्दाखेरि पनि मेरो यो साइडको यो पाखै यो एकदमै रङ्गिन, वास्तवमा यो असाध्यै ब्युटिफुल रहेको छ साथीहरू। यो साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू यस्तो राम्रो राम्रो ठाउँ आउनलाई मिस नगर्नु होला साथीहरू भन्न चाहन्छु। हेर्नुहोस्, पैयुङ यतातिर फुलेको। सो म यतातिर तपाईँहरूलाई लिएर जान्छु, यो कस्तो देखिँदो रहेछ यो साइडबाट म देखाउँछु साथीहरू है। एकदमै राम्रो छ साथीहरू है यो साइडबाट पनि। ओहो हो हो, वाह वाह। ल साथीहरू, यहाँ यो पैयुङको बोट यतातिर हेर्दा पाउँछ यस्तै। म यसरी चाहिँ ओह्रालो झर्दैछु साथीहरू। सो ओह्रालो बाटो चाहिँ अलिक गाह्रो गाह्रो फिल भइरहेछ, तैपनि म झर्दैछु साथीहरू। ल हेर्नुहोस्, छुट्टै किसिमको रौनक छ साथीहरू यो। ल हेर्नुहोस् त, यसको छुट्टै ब्युटी छ नि साथीहरू होइन। वाह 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 रहेको छ है साथीहरू। ल साथीहरू, म चाहिँ हुँदा हुँदा निकै तल झरिसकेको छु। एकदमै राम्रो तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ। कोरियनहरू उति नै रमाइरहेको छ साँच्चै भन्नुपर्दाखेरि। ल हेर्नुहोस्, यसको ब्युटी अलग्गै छ साथीहरू। कसरी बयान गर्ने साथीहरू यो यसको। हेर्नुहोस्, जङ्गलै यस्तो फुलेको, असाध्यै राम्रो। ल हेर्नुहोस् साथीहरू, साँच्चै भन्नुपर्दाखेरि अब यसको कसरी बयान गर्ने हो साथीहरू। ल हेर्नुहोस्, ल यो पाटो हेऱ्यो त्यतै छ। ल हेर्नुहोस् साथीहरू, यो पाटो हेऱ्यो त्यति नै छ। र साथीहरू यो चाहिँ हेर्नुहोस्, यो चाहिँ छिन्दाल रेन्दोङ सान रहेको छ। यो तरिकाले माथि गएपछि चाहिँ एकदम रमाइलो, तर म चाहिँ अहिले माथिबाट झरेको हो साथीहरू। सो यस्तो रहेको छ। ल तपाईँहरूलाई मैले यो देखाइरहेको छु यो ठाउँ, यो सबैतिरै उस्तै रहेको छ साथीहरू। ल हेर्नुहोस्, असाध्यै ब्युटिफुल रहेको छ। यसको कुनै वर्णनै गर्न सकिन्न साथीहरू। ल हेर्नुहोस्, वा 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 वा, यहाँ त्यतिकै पैयुङ फुलेको त्यतिकै हामी देख्न सक्छौँ साथीहरू। ल साथीहरू, म यहाँबाट यो एक साइडतिर म उकालो चढ्दैछु र अब तपाईँहरूलाई यसको के वर्णन गर्नु, ल हेर्नुहोस् यो पाखै फुल फुलेको एकदमै रमाइलो। ल बाटो यस्तो रहेको छ साथीहरू, यो बाटोमा चढ्दैछु र म यहाँ माथिबाट मैले तपाईँलाई देखाउने छु कस्तो देखिन्छ। ओहो, ठाउँ भनेको साँच्चीकै कोरियै हो। मैले धेरै ठाउँ कोरिया घुमिसकेँ साथीहरू, असाध्यै राम्रो राम्रो ठाउँहरू म चाहिँ पुगिरहेको छु साथीहरू। सो म यताबाट तपाईँहरूलाई यो तलतिर देखाउँदैछु। ल हेर्नुहोस् कति राम्रो छ, यसको वर्णनै गर्न सकिन्न साथीहरू है। ल हेर्नुहोस् तलतिर साथीहरू, पाखै फुलेको छ साथीहरू। वाह! र म यता मासतिर चढ्दैछु अझै पनि। यहाँ बुढी माउहरू आराम गरिरहेको पाउँछु। ल हेर्नुहोस् किसिम किसिमको कपाल। हो साथीहरू है, वाउ रहेको छ। के भन्ने साथीहरू, ओहो वर्णनै गर्न सकिन्न कि साथीहरू, यस्तो राम्रो ठाउँ रहेको छ साथीहरू। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ बुछन सीमा रहेको छ है साथीहरू यो ठाउँ। र यहाँ तल गैरीमा सङ्गीत बजिरहेको छ, घन्किरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। र यो यस्तो बाटो रहेको छ साथीहरू। तर फुल चाहिँ फुलिसकेको, केही चाहिँ केही फुल्न बाँकी, केही एकदमै ढकमक्क फुलेको देखिन्छ साथीहरू भने पैयुङ पनि एकदमै यस्तो अवस्थामा देखिन्छ। यहाँ तलतिर बुढी आमैहरूको एकदमै हामी गीत बजेको देख्छौँ, बजाइरहेको देख्छौँ, गाइरहेको देख्छौँ र मनोरञ्जन गराइरहेको छ। दामी छ है साथीहरू। हो ल साथीहरू, म पनि त्यतै तल झर्दैछु। वाउ रहेको छ, एकदमै दामी। तपाईँहरूलाई मैले देखाइरहेको छु। यति राम्रो छ नि साथीहरू, यसको अब वर्णनै गर्न सकिन्न क्या साथीहरू, त्यति रमाइलो के यो फुलको त कसरी वर्णन गर्ने क्या साथीहरू। वाउ रहेको छ साथीहरू साँच्चै। अनि यो पाटो हेर्नुहोस् फुलेको, ओहो साथीहरू है, यो सम्पूर्ण यो बुछन्सीको हो साथीहरू। यो फुल भन्नु छ भने त यो माथि हेर्नुहोस्, यो सबै पैयुङ फुलेको हो साथीहरू है। वाह छ साथीहरू है, वाह यो सबै पैयुङ हो है साथीहरू। ल साथीहरू, यहाँ गीत सङ्गीत सुनियो, रमाइलो गरियो, बुढी माउहरूले गाएको हेरियो, बुढी माउ बुढो बाजेहरू नाचेको पनि हेरियो। ल हेर्नुहोस् पैयुङ यता मासतिर पैयुङ एकदमै यसरी फुलेको हामी देख्न सक्छौँ साथीहरू। बिन्दास छ पैयुङ फुलेको, पाखाइभरि पैयुङ फुलेको छ, पाखाइभरि यो रातो फुल फुलेको छ। साँच्चै भन्ने हो भने अब यसको कसरी व्याख्या गर्ने, कसरी वर्णन गर्ने, एकदमै राम्रो रहेको छ साथीहरू। ल यो मेरो यता लेफ्ट साइडतिर हेर्नु त, यो रातो फुल, ओहो हो हो हो, पुरै पक्क कोपिला छ है यिनीहरू त, पुरा यस्तो छ साथीहरू है। र कोपिला हेर्नु त यो अलिकति डिफ्रेन्ट कलरको रहेछ साथीहरू है, यो कलर अलिक डिफ्रेन्ट, यहाँ दुई तिन किसिमको पाइँदो रहेछ। सो यस्तो रहेको छ साथीहरू। वा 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 वा, ओहो साथीहरूले हेर्नुहोस्, डाँडा काँडा पाखै, यो पिङ्क कलरको रेड कलरको। ल हेर्नुहोस् यतातिर पनि त्यस्तै छ होइन। ल हेर्नु त मेरो राइट साइडपट्टि साथीहरू कस्तो छ फुलेको, यस्तो छ। ल हेर्नुहोस् यता मेरो लेफ्ट साइडपट्टि त्यस्तै छ।
ल हेर्नुहोस् साथीहरू, आम्मामामामामामा, ल हेर्नुहोस् रमाइलो यस्तो हुँदो रहेछ है। ल यस्तो हुन्छ भन्ने साथीहरू। ल हेर्नुहोस् फुल फुलेको, यो एकदम झरिलो फुलेको छ है साथीहरू। ल म तपाईँलाई यो साइड लिएर जाँदैछु साथीहरू। आज भन्ने मैले चाहिँ एकदमै बबाल बबाल ठाउँ घुमाएँ साथीहरू, एकदम रमाइलो फुलै फुलको ठाउँमा। ल हेर्नुहोस् यहाँ कोरियनहरू पनि यहाँ त्यति नै पाउन सकिन्छ साथीहरू। साथीहरू हामी जतासुकै यस्तो पाउँछौँ। ल हेर्नुहोस् कति राम्रो छ फुल। तपाईँहरूलाई म यो फुलभित्र लान्छु साथीहरूलाई। हेर्नुहोस् म फुलै फुलको ठाउँमा तपाईँहरूलाई म लान्छु। कति राम्रो छ ल साथीहरू। यो जति पनि यो भित्रभित्र हामी हिँड्न सक्छौँ, फोटो खिच्न सक्छौँ, रमाइलो गर्न सक्छौँ साथीहरू। ल हेर्नुहोस्, ओ वाह साथीहरू, वाह छ है, वाह छ साथीहरू। मैले चाहिँ सकेसम्म यो रातो फुलको देखाउने कोसिस गरिरहेको छु साथीहरू। यसरी फुलेको छ। ल हेर्नुहोस् यो कोरियनहरू पनि यहाँ तलतिर त्यति नै देखिन्छ भने यहाँ यसो फुलेको फुल यहाँ त्यति नै देखिन्छ साथीहरू। ल हेर्नुहोस् यति रमाइलो छ। यहाँ कोरियनहरू हेर्नुहोस् ल, कोरियनहरूले पनि यहाँ त्यतिकै फोटो खिचेको हामी देख्न सक्छौँ साथीहरू। ल यो साइडबाट म आएको हो भने साथीहरू म अहिले यो साइडतिर जाँदैछु साथीहरू। ल साथीहरू अहिले चाहिँ मैले यो सम्पूर्ण चिजलाई छोडेर म धेरै नै तल झरिसकेको अवस्था हो। ल हेर्नुहोस्, तर मलाई भने यो ठाउँहरू छोड्न पटक्कै मन छैन। मलाई त यो अझै यो एकदम पाखैभरि हिँड्न मन छ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, वाह, ल पाखैभरि फुलेको छ साथीहरू। यो रोपेको हो कि फुलेको आफै हो मलाई थाहा छैन साथीहरू, रोपेको जस्तो पनि देखिन्छ। ल हेर्नुहोस् साथीहरू, ओहो वाह साथीहरू, वाह वाह छ है। ल हेर्नुहोस्, ओ यो हेर्नु त साथीहरू, वाह छैन त। ल साथीहरू आजको बुछन घुमाइ एकदमै रमाइलो भयो। जे होस् यसरी बेला बेला घुम्नुपर्छ भन्ने मान्यता हो मेरो। र यो मासतिर हेर्नुहोस् सबै यो पयुङ हो, पयुङ एकदम राम्रो फुलेको छ साथीहरू। र ठाउँ एकदमै राम्रो छ, किनभने सौल, इन्चन र खिम्पोको नजिकै पर्ने हुनाले यो बुछनसी पनि एकदमै झकास बलेको सहर हो साथीहरू। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। र साँच्चै भन्नुपर्दाखेरि यो फुल हेर्नुहोस्, अब सुरु भयो यो फुल फुल्नलाई। अब पाँचौँ महिना यसले फुल्छ, एकदम झमक्क कोपिला लागेको छ। र यो फुल भनेको एकदमै रोटेभरि फुल्छ, यिनीहरूले चाहिँ यो रोटैको भित्ताभरि नै रोपेको हुन्छ। यति राम्रो छ साथीहरू यो फुल है, यसको वर्णन गर्ने ठाउँै छैन। सो एकदमै राम्रो साथीहरू, यस एकदमै कोपिलै कोपिला यस्तो रहेको छ। र साथीहरू आज तपाईँहरूलाई मैले एकदमै डाँडा काँडा एकदमै फुलै फुलको भ्लग लिएर आएको थिएँ। साथीहरू तपाईँहरूलाई राम्रो लाग्यो होला, मन पर्यो होला। वेल फेरि केही छैन साथीहरू, तपाईँहरूलाई राम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला। मैले गर्नुपर्ने सुधारहरू के के हो भनिदिनु होला साथीहरू, जहाँ चाहिँ मैले पनि केही सुधार गर्न पाऊँ। ल आजलाई यति नै साथीहरू, ओके बाई साथीहरू।